कहानीहरू अब के भन्नु, सबै थोक राम्रो छ।
कस्तो लाग्यो नानी फिल्ममा?
राम्रो लाग्यो।
के मन लाग्यो?
सबै राम्रो लाग्यो। के भन्नु?
बेबी कस्तो लाग्यो सिनेमा भनिदिनुहोस् त बाबा।
एकदमै राम्रो लाग्यो। हजुर,
कस्तो लाग्यो सिनेमा? हजुर
एकदम ठिक छ, राम्रो छ, राम्रो छ, अति राम्रो छ। कहानी राम्रो छ, कहानी एकदम। हजुर, आफ्नै घर परिवारको जस्तो सम्झना आउँछ।
कलाकारहरूलाई कस्तो लाग्यो?
एकदम ठिक छ, कलाकार राम्रो छ, एकदम राम्रो छ, राम्रो छ।
कलाकारहरूलाई के सन्देश छ चलचित्र निर्माण?
उहाँले खेल्नुभएको यो जुन परिचित जुन छ त्यो अति नै राम्रो छ र यस्तै भयो भए हामीलाई चाहिँ नेपाली फिल्ममा उन्नति हुन्छ कि भन्ने लाग्छ।
दामी छ,
दामी छ, आँसु आयो।
एकदम दामी थियो, बहुत दामी।
ल कस्तो लाग्यो? यति राम्रो मान्छे, राम्रो
राम्रै लाग्यो।
कस्तो लाग्यो?
मास्टरपिस, मास्टरपिस, बब्बाल। फेरि पार्ट 2 आउँछ होला होइन?
राम्रो।
दामी, झकास, एकदम राम्रो छ।
नेपाली सिनेमालाई माया गर्नु
राम्रो एकदम।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो लाग्यो। राम्रो
राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो लाग्यो
एकदम। नेपाली सिनेमाको लागि लाग्यो।
राम्रो, एकदम राम्रो छ।
राम्रो छ, एकदम राम्रो छ।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो लाग्यो। राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो चलचित्र हजुर?
राम्रो छ। राम्रो लाग्यो। राम्रो लाग्यो। राम्रो लाग्यो। राम्रो लाग्यो।
एकदम दामी दामी दामी।
राम्रो
राम्रो लाग्यो, एकदम राम्रो।
लास्टमा स्याड एन्डिङ भयो।
कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
राम्रो
राम्रो छ।
कस्तो लाग्यो?
एकदम खतरा, लास्टमा मन कटक्कै खायो।
राम्रो छ। मन कटक।
राम्रो लाग्यो। के मन पर्छ?
राम्रो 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 राम्रो।
हजुर, एकदम राम्रो लाग्यो।
सबैजनालाई सेवारो।
एकदम राम्रो लाग्यो।
यति राम्रो राम्रो सबैजना आउनुभएको रहेछ नि त, यता झन् नचिनेको।
हजुर नमस्कार, सबै चिनजानकै छौँ।
कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो एकदमै।
ठ्याक्कै के मन पर्यो? अभिनय कस्तो मन पर्यो?
होइन, एकदमै रियलिस्टिक, नेचुरल, हाम्रो कल्चर मिक्स सबै कुरा आएको छ। अनि लिम्बूको पनि छ, गुरुङ, काफ्लेको, हजुर, सङ्गीत पनि राम्रो। मेन चाहिँ नेचुरल भ्युजहरू जुन देखाएको छ असाध्यै राम्रो लाग्यो। जुन सिनेमेटोग्राफी पनि असाध्यै राम्रो लाग्यो, कथा पनि राम्रो।
मेरो नाम मगर विपिन कार्की अभिनय गर्नुभएको सबैजना टिमलाई के भन्न चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
टिमलाई एकदमै अर्ग्यानिक एक्टिङ छ। अनि यसको जुन सन्देश दिन खोजेको छ, हाम्रो कल्चरलाई, सबैको कल्चरलाई सम्मान गर्नुपर्छ भन्ने, त्यो धेरै मन पऱ्यो मलाई।
घाम सुक्यो राफले फकाउँछ काफले,
जानु कि नजानु?
काफले फकाउन सकेन चलचित्रमा?
काफ्लेले फकाएको छ, मन जितेको छ होइन, मन मिलेको छ, त्यही ठुलो कुरा हो। सन्देश एकदमै राम्रो छ। हेलो, उनको स्वेटर एकदम
पालेपुले प्रतिक्रिया कस्तो लाग्यो?
तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम राम्रो लाग्यो। यो चाहिँ जे होस् हेर्नु लायकको छ। एउटा समाजमा चाहिँ हामी जाति जातिमा भेद विवाद राख्ने सोच छ, तर त्यो चाहिँ यो फिल्मले चाहिँ त्यो देखाउनु खोजेको छैन। सबै जात जाति चाहिँ एउटै हो, एउटैसँग हामी यसरी बस्न सक्नुपर्छ, मिल्न सक्नुपर्छ भन्ने क्षमता बोकेर चाहिँ बनाएको फिल्म रहेछ। मलाई चाहिँ एकदम बेस्ट लाग्यो।
धन्यवाद।
हामी चाहिँ WWG women's worth ग्रुपबाट हामी हाम्रो कन्टेस्टेन्टहरूलाई मुभी देखाउनु लागेको थियौँ। हाम्रो वुमेन्स वर्थ ग्रुपको प्रेसिडेन्ट।
म वुमेन वर्थ ग्रुपको प्रेसिडेन्ट सुजाता श्रेष्ठ। आज हामीले हाम्रो पार्टिसिपेटहरूलाई उनको स्वेटर फिल्म देखाउन लिएर, तर सबैजना एकदमै खुसी हुनुभयो, राम्रो भएर, धेरै धेरै राम्रो, एकदमै राम्रो। फकाउँछ काफले जानु कि नजानु, रातले फकाउँछ काफले जानु कि नजानु। Thank you.
एकदमै राम्रो छ आफ्नो कल्चर हैन, एकदम पुरानो संस्कृति संस्कार संस्कृतिहरूलाई चाहिँ जोगाएर राखेको फिल्म छ। यो चाहिँ एकदम धेरै पहिला एकदम पहाडीहरूमा कस्तो खालको छ हैन, कस्तो थियो भन्ने कुरा चाहिँ अहिलेको बच्चाहरूले पनि यसबाट चाहिँ शिक्षा पनि लिनेछ र यो चाहिँ एकदमै कल्चर जोगाएको र आफ्नो परापूर्व कालमा चाहिँ के छ भन्ने कुरा देखाएको चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
मन छुने पार्ट के थियो तपाईँलाई? सिन कुन मन पऱ्यो ठ्याक्कै?
त्यो वास्तवमा भन्ने हो भने अब अलिकति त्यहाँ चाहिँ सबै कल्चरहरू सबै जात जातिहरू मिलेर बसेको होइन। अब त्यो कुनै ठाउँमा अब लिम्बू राईहरूको गुरुङहरू सबैजना एउटा फ्यामिली जस्तो बसेको, तर त्यहाँ चाहिँ अरू जातलाई बिहा गर्दाखेरि चाहिँ अलिकति त्यहाँ काफ्ले परिवारमा चाहिँ उनीहरूको कुल बिग्रेको भन्ने कुराहरू पनि देखाएको छ होइन। तर त्यो पहिलाको संस्कारमा त्यस्तो खालको थियो र अहिले जुन त्यो कारणले गर्दा बिहा नगरी नै बस्नुपर्ने बाध्यता पनि भएको थियो। त्यो चाहिँ मलाई अलिकति मनमा अब त्यो बेलाको परिस्थितिको चाहिँ त्यो चाहिँ मलाई मनमा छुयो।
के छ कलाकारहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
वास्तवमा यो सबै कुरा राम्रै छ होइन। अब त्यो बेलाको संस्कारै त्यस्तो थियो र अहिले आएर धेरै परिवर्तन भएको छ होइन। तर अब जात जाति पनि एउटै हो, सबै जात जाति एउटै हो भन्ने चाहिँ सबैले अहिले चाहिँ बुझेको पनि छ र पहिलाभन्दा चाहिँ अहिले धेरै त्यो बुझेर जात जाति एक हो, एउटै जाति हो भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ भन्ने। र अहिले बच्चाहरूले पनि होइन सबैलाई चाहिँ यो हेरेपछि चाहिँ जाति प्रष्ट छुटेको छुटेको देखिन्छ, तर अहिलेको कल्चर चाहिँ त्यो चाहिँ छुटेको फरक छ होइन। अब अर्को दोस्रो पार्ट बनाउँदाखेरि अलिकति यसलाई चाहिँ होइन एउटै जात हो भन्ने कुरा पनि देखायोस् भन्न पनि म चाहन्छु।
दोस्रो पार्टलाई तयार हुनुहुन्छ?
दोस्रो पार्टमा चाहिँ एकदम यो जात भात चाहिँ एउटा पहिलाको यस्तो थियो र अहिलेको यस्तो छ भन्ने कुरा चाहिँ अब एउटा एक भयो, 2 3 4 5 हुँदै जाँदाखेरि चाहिँ हाम्रो परिवारमा हाम्रो उमा ससमा आइपुग्छ होला, अहिलेको बच्चाहरूले पनि थाहा पाउन सक्छ जस्तो लाग्छ मलाई।